नमस्कार साथीहरू, आज म चाहिँ नेपालमा चाहिँ कतारबाट चाहिँ भोडाफोनबाट कसरी चाहिँ पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ भन्ने कुराको जानकारी यस भिडियोमा लिएर उपस्थित भएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। ब्यालेन्स नेपाल विदेशबाट कतारबाट चाहिँ नेपालमा ब्यालेन्स पठाउनको लागि, नेपालको कुनै पनि सिममा ब्यालेन्स पठाउनको लागि सबैभन्दा सुरुमा चाहिँ तपाईँले 97729, यो चाहिँ भोडाफोनको हो, 97729मा चाहिँ तपाईँले कसलाई पठाउन आँट्नु भएको हो नेपालको नम्बर चाहिँ म्यासेज गर्नुपर्ने हुन्छ। सबभन्दा सुरुमा चाहिँ 97729मा चाहिँ नेपालमा कसलाई पठाउन आँट्नु भएको उहाँको मोबाइल नम्बर चाहिँ म्यासेज गर्नुहोस् यसमा। त्यसपछि प्लिज सिलेक्ट the service भनेर आउँछ। एकमा मोबाइल एटिएम एनसेल एनटिसी भनेर दिएको हुन्छ, दुईमा मोबाइल डाटा एनसेल भनेर दिएको हुन्छ। तपाईँले डाटा पनि ट्रान्सफर गर्न सक्नुहुन्छ या ब्यालेन्स पनि हाल्न सक्नुहुन्छ, ब्यालेन्स पनि हाल्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले म चाहिँ यहाँनिर मैले चाहिँ रिचार्ज पठाएको छु। त्यसको लागि मैले वान थिचेँ। वान थिच्दाखेरि अर्को अप्सन के आउँछ भन्दाखेरि select top up amount, amount top up कति गर्ने त्यो चाहिँ सिलेक्ट गर्नको लागि आउँछ। जस्तो कि यहाँनिर चाहिँ 50 रुपियाँ पठाउनु पर्यो भने 1.85 क्युआर लाग्छ। त्यसै गरी 100 रुपियाँ पठाउनु पर्यो भने 3.7 क्युआर लाग्छ। त्यसै गरी 200 पठाउनु पर्यो भने 7.39 क्युआर लाग्छ। यसरी चाहिँ तपाईँको कति पठाउने हो त्यो क्लिक गर्नुपर्ने हुन्छ। कति नम्बरमा मैले चाहिँ यहाँनिर 100 रुपियाँ पठाउन आँटेको छु। 100 रुपियाँको लागि चाहिँ 3.7 लाग्ने रहेछ। त्यसो हुँदाखेरि अब मैले यहाँनिर 100 रुपियाँ पठाउन आँटेको छु भने अब 2 मैले थिचेँ। 2 थिच्न साथ 100 रुपियाँ चाहिँ जुन नम्बरमा पठाउन आँटेको हो त्यो नम्बरमा चाहिँ जान्छ। धन्यवाद।